सिङ्लिताम जहाँ चाहिँ यो लेप्चा भिलेज छ, त्यो बिचमा है अचानक 3-4 दिन अगाडिदेखि नै एउटा नयाँ पहिरो एक्टिभेट भएको छ। हुन चाहिँ अब यो पहिरो उहिले अब निकै साल अगाडि है त्यहाँका जति पनि हाम्रा पुरानो त्यहाँका रेसिडेन्ट्सहरूले भन्नुमा मैले सुन्नमा आउँदा र उहाँले भन्नुहुँदाखेरि चाहिँ यो पुरानो पहिरो निकै अगाडि एक्टिभ भएको थियो भन्ने कुरा बुझियो। र त्यसले गर्दाखेरि जब है यो कुरा सुनेपछि र हिजो अस्ति अलिकति अब निकै है त्यहाँ पहिरो ठुलो मतलब जाँदाखेरि 13 तारिकको राति निकै ठुलो पहिरो गयो र त्यसले गर्दाखेरि 14 तारिकको दिन मैले तुरन्तै मेरो सब डिभिजनल म्याजिस्ट्रेट हाम्रो युक्सम सब डिभिजनका एसडिएम साहबलाई मैले खबर गरेर त्यसले गर्दाखेरि अब 15 तारिक जब मतलब एसआइआरको कतिवटा उहाँहरूको कुरा मतलब काम गर्दा गर्दा भए पनि उहाँहरूले त्यो छोरीवरिकन त्यो पहिरोको लागि मैले इन्सपेक्सनमा पठाएको थियो र एकदमै त्यहाँ इमिडिएटली कतिजना एफेक्टेड फ्यामिली है, जहाँ चाहिँ अब ज्यान मालको कता कता मतलब नोक्सान हुने त्यस्तो खालको सम्भावना थियो, उहाँहरूलाई एकदमै इभ्याकुएट गरिवरिकन हामीले रिलिफ क्याम्प है बनाइवरिकन त्यहाँ सबै हामीले प्रबन्धहरू मिलाएर उहाँहरूलाई त्यसरी रिलिफ क्याम्पमा राखेर 16 अगस्तको दिन चाहिँ विशेष गरेर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन है, हाम्रो डिसी गेजिङ र हाम्रा सिनियर एसपी गेजिङ र जति पनि हाम्रो लाइन डिपार्टमेन्ट है, पिएमजिएसवाई, पिडब्ल्युडी, एग्रिकल्चर, हर्टिकल्चरदेखि लिएर अन्य जति पनि पावर डिपार्टमेन्टका लाइन डिपार्टमेन्टको अफिसियल्सहरू, हामी एउटा ग्राम पञ्चायत भयो, त्यहाँको एनजिओ भयो, समाजको जति पनि रिप्रेजेन्टेटिभ्सहरू भयो, त्यहाँको लोकल पब्लिकहरू, हामी सबै मिलेर बिहान 11 बजीदेखि त्यो जति पनि ल्यान्डस्लाइड भएको एरिया है, रिम्बीका जति पनि कोलोनी, पावर कोलोनी एरियादेखि माथि सिङ्लिताम जुन चाहिँ गाउँ हामीले त्यसरी दौरा गरेँ र जहाँ जहाँ पनि है जो जो पनि एफेक्टेड छ, जसको पनि घर त्यसरी अब मतलब रिस्क इन्भल्भ भएको जग्गाहरू छ, उहाँहरूलाई एकदमै हामीले फेरि राम्रोसँग सम्झाइवरिकन उहाँलाई त्यसरी नै अब अगाडि नै हुन त इभ्याकुएट गरिसकेको थियो र उहाँलाई रिलिफ क्याम्पमा हामीले राखेको थियौँ। र यसको हामीले डिटेल है रिपोर्ट मैले डिस्ट्रिक्ट कलेक्टर हाम्रो गेजिङ डिस्ट्रिक्टका हाम्रो तेन्जिङ डी डेन्जोङपा साहबलाई मैले भनेको छु र उहाँलाई एकदमै यसको सबैको एकदमै डिटेल जहाँ चाहिँ उहाँहरूको जति पनि अब ल्यान्ड ड्यामेज भएको है र क्रप ड्यामेज र स्ट्यान्डिङ प्रपर्टिज कतिवटा ड्यामेज भएको, यसको एसेसमेन्ट गरेर जति हुनुपर्ने उहाँहरूको ड्यामेज भएको यसको क्षतिपूर्ति गरिदिनुहोस् भनेर मैले डाइरेक्सन दिइसकेको छु। र अर्को कुरा जति पनि जसको पनि एकदमै घर एकदमै त्यसरी अब मतलब त्यो ल्यान्डस्लाइडको एरियामा पर्दैछ र उहाँलाई पनि हामीले पुरा राम्रो रिपोर्ट बनाइवरिकन मलाई दिनुहोस् भनेको छु। र यसको पुरा हामीले एउटा यो फ्यामिलीहरूलाई पनि हामी एकदमै अर्कै जग्गा रिलोकेट गर्ने कारण किनभने चाहिँ अलिकति ल्यान्ड प्रोफाइल है त्यसको एकदमै अब ल्यान्ड टोपोग्राफी त्यस्तै खालको छ र त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो जग्गा छ। र जहाँ चाहिँ अब त्यो रिम्बी कोलोनी एरिया छ त्यहाँ चाहिँ जति पनि माथिबाट आएको स्लस है र जुन चाहिँ पहिरो भत्किएर गएपछि पानीसँग फिटिएर कहीँ ब्लक भएर त्यसै कि त्यहाँदेखि मतलब उम्किएर गयो भने चाहिँ त्यो फेरि कोलोनीलाई कहीँ न कहीँ क्षति पुऱ्याउँछ भन्ने है कुराले गर्दाखेरि त्यहाँ हामी अहिले जति पनि त्यसको झोडा ब्लक हुँदा चाहिँ त्यसलाई क्लियर गर्ने र त्यहाँ एउटा कसरी हुन्छ त्यसलाई एकदमै पर्मानेन्ट प्रोटेक्सन दिनको लागि पनि मैले विशेष गरेर इरिगेसन डिपार्टमेन्टका हाम्रो अफिसियल्सहरूलाई मैले डिपिआर बनाएर मलाई झट्टै दिनु र यसलाई एकदम हामी गभर्मेन्टमा लिइवरिकन सम्माननीय मुख्यमन्त्री महोदयको अगाडि यो उहाँलाई चढाएर ल्यान्ड जति पनि अब जसको पनि घर मतलब बिग्रिएको छ र जतिको मतलब जमिन कतिको नोक्सानी भएको छ उहाँलाई फेरि हामीले रिलोकेट गर्नको लागि पनि हामीले सरकारी जमिन या कुनै प्राइभेट जमिन हेरिवरिकन उहाँलाई त्यसरी मतलब उहाँलाई मिलाइदिने र अर्को जुन प्रोटेक्सन रिम्बी पावर हाउस कोलोनी एरियामा चाहिँ प्रोटेक्सन गर्नको लागि पनि त्यसको पनि हामीले इमिडिएटली स्याङ्सन गर्ने यो विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई मैले उहाँलाई एकदमै यो बिन्ती चढाइसकेको छु। र त्यसले गर्दाखेरि अब अहिले त्यति डरलाग्दो अब पानी परेको छैन र पानीको सिजन अझै महिना डेढ महिना जस्तो छ र त्यसले गर्दाखेरि अब सायदै मलाई लाग्छ त्यस्तो कुनै पनि अप्रिय घटना घट्दैन होला र अहिलेसम्म त्यस्तो कुनै पनि एउटा ज्यानमालमा त्यस्तो केही नोक्सानी भएको छैन। खालि अब ल्यान्ड ड्यामेज भएको छ, स्ट्यान्डिङ प्रपर्टिज, क्रप ड्यामेज र कतिवटा घर चाहिँ एकदमै पुरै अब मतलब ड्यामेज हुने सम्भावना छ। मोटामोटी जुन म तपाईँलाई के जानकारी दिन चाहन्छु भने जुन सिङ्लिताममा मैले अघि भनेँ है, त्यहाँ चाहिँ सातवटा घर जस्तो चाहिँ, सातदेखि आठवटा घर जस्तो चाहिँ त्यहाँ मतलब एकदमै त्यो ल्यान्डस्लाइड प्रोन एरियामै पर्दैछ र फ्युचरमा पनि उहाँलाई एकदमै मतलब त्यसको रिस्क पुरा छ र त्यसले गर्दा उहाँहरूलाई चाहिँ कसै गरी हामीले इभ्याकुएट गरेर कुनै एउटा उहाँलाई रिलोकेट गर्नै पर्नेछ। र रिम्बीको लागि चाहिँ अब मतलब त्यो हामीले एउटा प्रोटेक्टिभ वाल, मजाको एउटा दह्रो एउटा प्रोटेक्टिभ वाल र त्यो जुन एक्जिस्टिङ झोडालाई स्ट्रिमलाइन गरेपछि कुनै प्रकारको रिस्क हुनेछ।